नमस्कार प्रिय दर्शकवृन्द, सदा झैँ आज पनि म एक नयाँ विषयवस्तु लिएर उपस्थित भएको छु। आशा छ यो भिडियोको माध्यमबाट हजुरको जीवनमा सकारात्मक परिवर्तन ल्याउन मद्दत गर्नेछ। दर्शकवृन्द, यदि हजुरहरू नयाँ हुनुहुन्छ भने यस्तै खालको मोटिभेसनल भिडियोहरू हेर्नका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोला। आउनुहोस् दर्शकवृन्द, अब आजको विषयवस्तुतिर लागौँ। हामी सबैलाई अल्छी त लाग्छ, कहिले न कहिले कुनै न कुनै बेला केही न केही गर्दा पक्कै पनि अल्छी त लाग्छ नै। आज यही अल्छीपनको बारेमा कुरा गरौँ। हामीले सोचेको काम गर्न अल्छी लाग्छ, तर हामी एकछिन हेर्छु भनेर हेर्न थालेको मोबाइल फोन, ल्यापटप, टिभी घन्टौँ घन्टासम्म पनि हेरेको थाहा नै पाउँदैनौँ। कैयौँले मैले भोलिदेखि पढ्छु या यो दिनदेखि पढ्छु भनेर सोचेका त हुन्छन्, तर उनीहरूको भोलि र त्यो अर्को दिन कहिल्यै आउँदैन। कैयौँले नयाँ बानी अपनाउन चाहेका हुन्छन्, तर पनि भोलि पर्सि गर्दै उक्त कामलाई टाल्ने काम गरि नै रहेका हुन्छन्। के अल्छी व्यक्तिले जीवनमा आफ्ना इच्छा चाहनाहरूलाई पुरा गर्न सक्छन् त? पक्कै पनि सक्दैनन्। बुढापाकाले भन्ने गर्छन् नि, भाग्य छ भन्दैमा डोकोमा दुध धोएर अडिँदैन। भाग्यमा भएको कुरालाई पाउनका लागि पनि मेहनत त गर्नु नै पर्छ। तपाईँ संसारको जति नै ज्ञानी व्यक्ति किन नहुनुहोस्, यदि तपाईँले त्यो ज्ञानलाई व्यवहारमा उतार्नु भएन भने तपाईँको हातमा केही पनि आउने छैन। यथार्थमा यो हो कि त्यो मानिसले जीवनमा अघि बढ्छ जसले आज गर्नुपर्ने कामलाई आज नै गर्छ। उसलाई थाहा हुन्छ, यदि मैले कुनै पनि काम गर्नु नै छ भने त्यसलाई भोलिको लागि किन सोचौँ, भोलि गर्नु छ भने आज नै किन नगर्ने, अनि आज नै गर्नु छ भने अहिले नै किन नगर्ने त। जो मानिसले जिन्दगीमा ठुलो कुरा प्राप्त गर्छ नि उनीहरूमा यही एउटा कमन ह्याबिट हुने गर्छ र उनीहरूले जे सोच्छन् त्यो सोचेको कामलाई तुरन्तै कार्यान्वयनमा ल्याइहाल्छन्। तर अल्छीहरू सोच्न त सोच्छन्, तर केही गर्न सक्दैनन्। उनीहरू सोची मात्र रहन्छन्। त्यही भएर यदि हजुरहरू अल्छी हुनुहुन्छ भने आजैबाट उठ्नुहोस्, अघि बढ्नुहोस्। यदि हामीले अहिलेको समयलाई आलटाल गर्छौँ भने केही समयपछि ती समयले हामीलाई आलटाल गरिदिनेछ। कल्पना गर्नुहोस् त, तपाईँ बिहानै उठ्नु भएको छ, तपाईँको अगाडि दुईटा बाटाहरू रहेका छन्। एउटा बाटोले तपाईँलाई आलस्य र ढिला सुस्तीको अन्धकारतर्फ लैजान्छ जहाँ कुनै प्रगति हुँदैन। अर्को बाटोले तपाईँलाई मेहनत, ऊर्जा र सफलताको उज्यालोतर्फ लैजान्छ। तपाईँ कुन बाटो छान्नुहुन्छ? यो प्रश्नले मात्र तपाईँको मनमा हलचल गराइसकेको होला। अब सोच्नुहोस्, के तपाईँ आफ्नो जीवनलाई परिवर्तन गर्न तयार हुनुहुन्छ? किनकि अल्छीपन भनेको हाम्रो जीवनको सबैभन्दा ठुलो शत्रु हो, जसले हाम्रो सपनालाई बर्बाद पार्ने गर्छ, हाम्रो समयलाई खेर फाल्छ र हाम्रो भविष्यलाई कमजोर बनाउँछ। तर के तपाईँलाई थाहा छ, यसलाई जित्न केवल केही सरल तर प्रभावकारी उपायहरू नै काफी हुन्छन्। अब हामी त्यसैका बारेमा गहन रूपमा कुरा गरौँ। 1 नम्बरमा रहेको छ, आफूलाई सक्रिय बनाउनुहोस्। तपाईँको जीवनमा सफलता र प्रगति ल्याउन सक्रियता अनिवार्य छ, तर हामीलाई सक्रिय बन्न अत्यन्त गाह्रो हुने गर्दछ, किनभने सक्रिय बन्ने पहिलो शत्रु भनेकै अल्छीपन हो। यो एउटा अदृश्य रूपमा देखिने बाधा हो जसले तपाईँको ऊर्जा र समयलाई खेर फाल्ने काम गर्छ। अल्छीपन तब आउँछ जब तपाईँलाई काम ठुलो र कठिन लाग्छ। त्यसैले ठुलो कामलाई सानो सानोमा विभाजन गरेर सुरुवात गर्नुहोस्। हजुर अवश्य पनि सक्रिय हुनुहुनेछ। जस्तो कि तपाईँलाई 100 पृष्ठको पुस्तक पढ्नु छ भने दैनिक 10 पृष्ठ मात्र पढ्ने लक्ष्य बनाउनुहोस् र कुनै पनि कामलाई साँचेर भोलि गर्छु भनेर नराख्नुहोस्। 2 नम्बरमा रहेको छ सकारात्मक सोचाइ। अल्छीपन हटाउनका लागि आफूमाथि विश्वास गर्नुहोस्। तपाईँ हरेक कुरामा सक्षम हुनुहुन्छ भन्ने कुरामा र सकारात्मक आत्मकुराकानी गर्नुहोस्। आफैलाई प्रोत्साहित गर्ने शब्दहरू प्रयोग गर्नुहोस्। नकारात्मक सोचाइलाई सकारात्मकतालाई बदल्नुहोस्। कुनै समस्या आइपरेमा समाधान खोज्ने प्रयास गर्नुहोस्। नकारात्मक सोचले तपाईँको प्रयासलाई कमजोर बनाउन सक्छ। म यो गर्न सक्दिनँ भन्ने सोचलाई म यो गर्न प्रयास गर्छु भन्ने सकारात्मक सोचमा परिवर्तन गर्नुहोस्। यदि तपाईँ कुनै परीक्षामा असफल हुनुभयो भने आफैलाई दोष दिनुको सट्टा अर्को पटक के गर्ने भनेर सोच्नुहोस्। 3 नम्बरमा रहेको छ कामलाई टिपोट गर्नुहोस्। तपाईँ जुन काम गर्न भनेर सोचिरहनु भएको छ त्यो काम गर्नुपर्ने समयमा गर्न सक्नु भएन भने तपाईँले त्यो कामलाई नोटबुकमा टिपोट गर्ने गर्नुहोस्, ताकि तपाईँलाई जाँगर आएको बेलामा त्यो कामलाई गर्न सक्नुहोस्। जस्तै तपाईँले यदि नोट बनाउनु छ भने टेक्स्टहरूका लागि पढ्नुहोस् या अफिसमा केही प्रेजेन्टेसनको तयारी गर्नु छ भने, स्कुल कलेजको होमवर्क गर्नु छ भने, तर हजुरले जुन समयमा तपाईँलाई काम गर्न भनेर समय छुट्याउनु भएको थियो त्यो समयमा तपाईँलाई अल्छी लाग्छ भने त्यो कामलाई तपाईले नोटबुकमा टिपोट गरेर आफूले देख्ने ठाउँमा राख्नुभयो भने जब तपाईलाई जाँगरले भरिएको महसुस गर्नुहुन्छ त्यति बेला तपाईले उक्त कामलाई सम्पन्न गर्न सक्नुहुन्छ। कामलाई टिपोट गर्नु भनेको तपाईको जीवनलाई योजनाबद्ध तरिकाले अगाडि बढाउने सुनौलो साधन हो। यो केवल अल्छीपनलाई हटाउने उपाय मात्र होइन, तपाईको लक्ष्यसम्म पुग्ने सुनिश्चित मार्ग हो। त्यसैले आजैबाट आफ्नो कामलाई टिपोट गरेर आलस्यलाई जित्नुहोस्। त्यस्तै गरी नम्बर 4 मा रहेको छ टिमको प्रयोग गर्ने गर्नुहोस्। जब तपाईले कुनै पनि काम गर्न थाल्नुहुन्छ तर तपाईलाई अल्छी लागेर त्यो कामलाई गर्न सक्नुहुन्न, यस्तो अवस्थामा टिमको प्रयोग एक प्रभावकारी समाधान हुन सक्छ। टिमले कामलाई व्यवस्थित, रोचक र दबावमुक्त बनाउँछ। जब तपाई टिमसँग मिलेर काम गर्नुहुन्छ, जिम्मेवारी बाँडफाँड हुन्छ, जसले कामलाई सहज र छिटो सम्पन्न गर्न मद्दत गर्छ। टिमसँग काम गर्दा हरेक सदस्यको भूमिका स्पष्ट हुनु महत्त्वपूर्ण छ। टिममा तपाईको कर्तव्य प्रष्ट हुने भएपछि तपाईलाई आलस्यको लागि समय नै हुँदैन। कामलाई बाँडफाँड गर्दा कठिन कामलाई पनि सानो सानो भागमा विभाजन गर्न सकिन्छ, जसले गर्दा काम सरल र प्रभावकारी बन्छ। साथै टिममा काम गर्दा प्रेरणाको एक अतिरिक्त स्रोत पनि प्राप्त हुन्छ। जब तपाई वरपरका मानिसहरू उत्साहका साथ काम गरिरहेका हुन्छन्, त्यसले तपाईलाई पनि प्रेरित गर्छ। टिमले कामको प्रगति लगातार अनुगमन गर्छ, जसले तपाईको अल्छीपन हटाउन थप प्रेरणा दिन्छ। टिमले मात्र कामको बोझ हल्का बनाउँदैन, तपाईलाई अनुशासित, प्रेरित र सक्रिय बनाउँछ, जसले गर्दा अल्छीपन पनि हट्ने गर्छ। त्यस्तै गरी 5 नम्बरमा रहेको छ शारीरिक र मानसिक स्वास्थ्यलाई प्राथमिकता दिनुहोस्। अल्छीपन हटाउन शारीरिक र मानसिक स्वास्थ्यको सन्तुलनलाई प्राथमिकता दिनु अत्यावश्यक छ। जब शरीर र मन स्वस्थ हुन्छ, तपाईको कुनै पनि काममा ध्यान केन्द्रित गर्न र उत्पादक बन्न सहज महसुस गर्नुहुन्छ। शारीरिक र मानसिक स्वास्थ्य बिग्रिएको अवस्थामा आलस्य र थकान स्वाभाविक रूपमा देखा पर्छ, जसले तपाईको समय व्यवस्थापन र जिम्मेवारी पुरा गर्ने क्षमतामा असर पुर्याउँछ। शारीरिक स्वास्थ्यका लागि नियमित व्यायाम अत्यन्त महत्त्वपूर्ण छ। बिहानको समय 30 मिनट व्यायाम गर्नाले तपाईको शरीरमा ऊर्जा प्रवाह हुन्छ, आलस्य हट्छ, काममा सक्रियता बढ्छ। ध्यान, मेडिटेसन, योग, प्राणायाम वा हल्का कसरतले तपाईको शारीरिक मात्र होइन, मानसिक स्वास्थ्यमा पनि सुधार गर्छ। यसरी शारीरिक र मानसिक स्वास्थ्यलाई प्राथमिकता दिनु भनेको केवल आलस्य हटाउने उपाय होइन, दीर्घकालीन रूपमा जीवनलाई सक्रिय, उत्साहित र सन्तुलित बनाउने मार्ग हो। शरीर र मन स्वस्थ रह्यो भने हजुरलाई कहिल्यै पनि अल्छी लाग्ने छैन। सधैँ फुर्तिलो, जाँगरिलोको महसुस गर्नुहुनेछ। आफूलाई सम्झाउनुहोस् कि समय अमूल्य छ। आजको आलस्यले भोलिको अवसर गुमाउँछ। तपाईको सपना र लक्ष्य केवल तपाईसँगको मेहनत र सक्रियतामा निर्भर छ। आफ्नो भविष्यलाई उज्यालो बनाउन आजै उठ्नुहोस्, काम गर्नुहोस्, अल्छीपनलाई स्थायी रूपमा परास्त गर्नुहोस्। याद गर्नुहोस्, सानो परिवर्तनहरूले नै ठूलो सफलता दिन्छ। आजको एउटा सानो कदमले भोलिको ठूलो सफलता बन्न सक्छ। त्यसैले उठ्नुहोस्, सक्रिय बन्नुहोस् र आफ्नो जीवनलाई सकारात्मक दिशामा अघि बढाउनुहोस्। तपाईको सफलताले नै केवल तपाईलाई गर्व गर्ने मौका दिनेछ, तर तपाईलाई प्रेरणा लिन चाहने अरूको जीवनमा पनि सकारात्मक ऊर्जा ल्याउनेछ। याद राख्नुहोस्, अल्छीपन भनेको एउटा काँचो डोरी हो जुन तपाईको सफलताको बाटोमा बाधा बन्न सक्छ। त्यसैले त्यो डोरीलाई तोड्नुहोस् र अघि बढ्नुहोस्। अब सोच्न छोड्नुहोस्, आफूलाई प्रमाणित गर्नुहोस्। के तपाईँ आजबाट नै आफूलाई अल्छीमुक्त बनाउन सक्नुहुन्छ? कृपया कमेन्टमा लेख्न नबिर्सिनुहोला। दर्शकवृन्द, हजुरहरूलाई आजको यो भिडियो कस्तो लाग्यो त? यदि हजुरहरूलाई राम्रो लाग्यो भने भिडियोमा लाइक गर्न र साथीहरूलाई सेयर गर्न नबिर्सिनुहोला। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै यस्तै भिडियोहरू हेर्न र सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हामी फेरि अर्को नयाँ भिडियो लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। धन्यवाद।